पनि हामी उहाँसँग कुराकानी गर्छौँ। यति बेला वरिष्ठ फिजिसियन हुनुहुन्छ डाक्टर महेश्वर कुर्मी। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद नवराज।
जस्तो पछिल्लो समयमा चाहिँ अब समुदाय स्तरमै कोभिड-19 को यो सङ्क्रमण फैलिसकेपछि अब दिनानुदिन सङ्क्रमितहरूको सङ्ख्या बढोत्तरी भइरहेको छ। वीरगन्जकै अवस्था हेर्ने हो भने पनि समग्र नेपालकै अवस्थामा पनि। अब हामी चाहिँ वीरगन्जकै कुरा गरौँ। वीरगन्जमा यो सङ्क्रमणको दर फैलँदै गर्दाखेरि अन्य यो सङ्क्रमण त छँदैछ, सँगसँगै अन्य यो बिरामीहरू जो उपचारका लागि निजी स्वास्थ्य संस्थामा जान्छन् त्यहाँबाट पनि उनीहरूले स्वास्थ्य सेवाहरू पाउनबाट चाहिँ चुकिरहेको छन् भन्ने गुनासाहरू आइराखेको छ। तपाईँ चिकित्सक हुनुहुन्छ, यसमा चाहिँ तपाईँ के पाउनुहुन्छ, कस्ता कुराहरू तपाईँले देखिरहनु भएको छ? किन निजी अस्पतालहरूले चाहिँ सामान्य बिरामीहरूलाई, ज्वरो आएका बिरामीहरू पनि पहिला पनि आउँथ्यो, ती उनीहरूलाई पनि एडमिट किन गरिरहेको छैनन्?
यसमा के छ भने नोराजी, अब सबै ज्वरो आउने बिरामी नै यो निजी हस्पिटल निजी डक्टरले हेरिरहेको छैनन् भन्ने कुरा चाहिँ 100% चाहिँ अब यो सही नि म मान्दिनँ, किनभने म पनि एउटा प्राइभेट प्र्याक्टिस गर्ने डक्टर नै हो होइन।
हजुर हजुर।
हामी कहाँ आउने सबै बिरामी हामीले अहिले पनि हेरिरहेछौँ होइन। अहिले पनि तपाईँको आइसियुदेखि वार्डदेखि लिएर सबैमा तपाईँ जानुभयो भने अहिले पनि 60% पेसेन्ट जुन छन् ज्वरोकै छन्। अब कुरा के छ भने ज्वरो आउन बित्तिकै कुनै अस्पतालले नलिने कुरा होइन।
हजुर हजुर।
जस्तो कि अब एकदमै जसको यो कोभिडसँग मिल्दोजुल्दो लक्षण, जस्तो कि तपाईँको ज्वरो आउने, जिउ दुख्ने, खोकी लाग्ने, सास प्रश्वासमा गाह्रो हुने बिरामीलाई चाहिँ कतिपय हस्पिटलले नलिनेको कुरा मैले पनि हजुरहरूको मिडिया मार्फत पनि थाहा पाएको हो होइन।
हो हो।
तर पनि हामीले चाहिँ कोसिस गरिरहेछौँ कि हेरौँ, तर यसमा प्र्याक्टिकल समस्याहरू पनि छ जुन चाहिँ जनमानस तथा सम्बन्धित निकायले बुझिदिनु पर्ने हो। अब प्राइभेट हस्पिटलमा कुनै पेसेन्ट तपाईँको सास प्रश्वास गाह्रो भएर ज्वरो भएर गयो, अब त्यसलाई हामीले चाहिँ अब यो कोभिड हो कि भनेर शङ्का गरेर त्यसको पिसिआरको लागि यदि हामीले पठाउँछौँ त्यो पिसिआर रिपोर्ट तपाईँको 3 दिन 4 दिन 5 दिनसम्म पनि रिपोर्ट आउँदैन। त्यो रिपोर्ट नआइदिएको खण्डमा के छ भने हामीले त्यो बिरामीलाई आइसियुमा राख्नु पर्यो भने अरू बिरामीसँग राख्न मिल्दैन।
हजुर
कहीँ त्यो पेसेन्ट पोजिटिभ आयो भने अरू बिरामीलाई पनि हामीले रिस्कमा कहीँ न कहीँ राखिरहेछौँ भन्ने एउटा चाहिँ कुरा छ। त्यसले गर्दा त्यस्तो बिरामीलाई जसलाई हामी एकदम हाइली सस्पेक्ट गऱ्यौँ कि कोभिड हुनसक्छ, त्यसलाई अरू बिरामीसँग जसमा कोभिड छैन त्यसलाई यदि आइसियुमा राख्यो भने अरू बिरामीमा पनि सङ्क्रमण बढ्ने चान्स बढी हुन्छ।
हजुर। डाक्टर साहब, जस्तो
त्यसले गर्दा चाहिँ अहिलेको दिनमा हाम्रो यो प्राइभेट हस्पिटल या कोही डक्टर, म आफ्नो पर्सनल कुरा गर्छु होइन, त्यस्तो बिरामी लिन साँच्चीकै प्र्याक्टिकली गाह्रो नै छ।
हजुर हजुर। जस्तो पहिला पनि तपाईँहरूले चाहिँ जुन अघि कुरा गर्नुभयो स्क्रब टाइफसका कुराहरू, कोरोनासँग मिल्ने लक्षणहरू आउने खालका जुन बिरामीहरू हुन्छन् नि, ज्वरो आउने, जिउ दुख्ने, खोकी लाग्ने, श्वास फेर्न गाह्रो हुने, यो कोरोनाभन्दा अगाडि पनि यस्ता खालका बिरामीहरू त अस्पतालमा आउने थिए। त्यति बेला चाहिँ तपाईँहरूले अस्पतालमा राखेर उपचार गर्ने, अहिले चाहिँ अब कोभिडको बहाना बनाएर पन्छ्याउने भन्ने खालका कुराहरू धेरैजसो मिडियाहरूमा आइरहेको छ कि यसलाई चाहिँ अलिक प्रश्न पार्दैन डाक्टर साहब?
नोराजी, अब हजुरले जुन कुरा गर्नुभयो कि पहिला राखिन्थ्यो अहिले किन नराख्ने भन्ने कुरा चाहिँ कोभिड भनेको एकदमै तपाईँको रोग सर्ने सरुवा रोग भएको हुनाले कहीँ न कहीँ हेर्नुहोस् के छ भने सबैलाई डरै छ, चाहे त्यो स्वास्थ्यकर्मी होस् चाहे त्यो जनमानस होस्, जसलाई पनि त्यो कुराको डर के छ भने त्यो जान जाने डर होइन कि कोरोना लागिसकेपछि जुन समस्या अहिले भोग्नु परिरहेछ आम जनतादेखि लिएर अरू प्राइभेटका स्वास्थ्यकर्मीलाई, त्यो कुरा हामीले अलिकति यसलाई यसरी बुझौँ।
हो हो। हजुर।
सपोज मानौँ तपाईँ कहाँ कुनै पेसेन्ट आयो जसलाई सास प्रश्वास गाह्रो छ, ज्वरो छ, निमोनिया छ होइन, लक्षण कोभिडसँग मिल्दोजुल्दो छ, त्यो बिरामीलाई यदि मैले भर्ना
उहुँ।
गरी पश्चात चाहिँ तपाईँको पिसिआर टेस्ट एडभाइस गरियो होइन।
हजुर।
पिसिआर टेस्ट गर्न हामीले पठाउँदाखेरि त्यो पिसिआर चाहिँ एक त सहज रूपमा हुँदै हुँदैन, त्यसको लागि पनि तपाईँले कतिपय ठाउँमा फोन गर्नेदेखि लिएर कति कति मान्छेलाई गुहार्नु पर्ने हुन्छ।
उहुँ, उहुँ। उहुँ।
किनभने अब मानव मेरो मनमा छ त्यो बिरामी पोजिटिभ छ भने म मेरो स्टाफ र त्यहाँ भएको सबैजना रिस्कमा भयो, कोही पनि आफ्नो घर जान पाउँदैन, कोही पनि त्यहाँ क्वारेन्टिनको व्यवस्था प्राइभेट कुनै पनि अस्पतालमा कुनै पनि संस्थामा छैन।
हजुर। उहुँ। उहुँ।
किनभने गभर्मेन्टले त सरकारी अस्पताल र डाक्टरहरू र स्टाफको लागि व्यवस्था मिलाएको छ, तर प्राइभेटमा यो सुविधा छैन। किनभने यो सुविधा दिनको लागि एउटा कुनै पनि प्राइभेट हस्पिटललाई त्यस्तो शङ्कास्पद बिरामी हेर्नको लागि दिनको खर्च एउटा बिरामीमा 35 देखि 40 हजार रुपियाँ छ।
उहुँ।
जुन हस्पिटलमा हामी एउटा बिरामीसँग जेनरलमा 1000 रुपियाँ र आइसियुमा 3000 रुपियाँ लिन्छौँ, त्यो बिरामीसँग त्यति पैसा लिन मिल्ने कुनै औचित्य पनि छैन र यहाँ त्यति पे गर्न सक्ने बिरामी पनि छैनन् धेरै जसो।
डाक्टर साहब, जस्तै कि अलिकति हामी टेस्टको कुरा गरौँ, जुन पछिल्लो समय चाहिँ अब नारायणी अस्पतालमै PCR swab टेस्टहरू भइरहेका छन् होइन, तर के देखिन थाल्यो भन्दाखेरि यहीँ वीरगन्जको PCR जुन रिपोर्ट चाहिँ नेगेटिभ आउने, तर त्यही व्यक्तिको स्वाब काठमाडौँमा टेस्ट गर्दा पोजिटिभ आउने होइन, र यहीँ अस्ति तपाईँको मास टेस्टिङमा चाहिँ स्वाब दिँदाखेरि चाहिँ त्यहाँ चाहिँ पोजिटिभ देखिने, फेरि नारायणी अस्पतालमा शुल्क तिरेर टेस्ट गर्दाखेरि चाहिँ नेगेटिभ देखिने, यो चाहिँ किन हुन थालेको छ अहिले?
कस्तो छ भने हजुरले जुन प्रश्न गर्नुभयो त्यो अब धेरै नै देखिरहेको छ वीरगन्जमा हामीले पनि होइन।
हजुर हजुर।
त्यसको आफ्नो आफ्नो पाटो छ होइन। अब जस्तो कि तपाईँले जुन एउटा भन्नुभयो वीरगन्जमा नेगेटिभ, काठमाडौँ गएर पोजिटिभ, कतिपय कस्तो हुन्छ भने एउटा इन्फेक्टिभिटी जुन पिरियड हुन्छ, हुनसक्ला त्यो मान्छेको त्यतिखेर नपुगेर त्यहाँ जाँदाखेरि पुगेको एउटा त्यो हुनसक्छ होइन।
हजुर। हजुर।
अर्को चाहिँ ल्याब इरर पनि हुनसक्छ, जस्तो कि धेरै जसो स्याम्पल एकचोटिमा लाउँदाखेरि कहिलेकाहीँ उहाँहरूले पुलमा स्याम्पल गर्नुहुन्छ, त्यो रिपोर्टिङ गर्दा पनि कहिलेकाहीँ तलमाथि हुनसक्छ, मेरो बुझाइमा चाहिँ त्यो छ होइन।
तर जस्तै कि एउटा अन्यल हुँदाखेरि नि, जस्तै कि अब नेगेटिभ देखियो रिपोर्ट होइन, भनेपछि त्यो पेसेन्टको चाहिँ अब कोभिडको होइन कि अन्य अरू नै तरिकामा उसको ट्रिटमेन्ट हुन्छ, जसले गर्दाखेरि उसलाई अन्त्य अस्पतालमा राखिन्छ होला, अथवा सामान्य अरू कुनै रोग लागेको हो भनेर चाहिँ ट्रिटमेन्ट गरिन्छ अथवा नजिक आइन्छ होइन, त्यसले गर्दाखेरि त अझै सङ्क्रमणको जोखिम बढ्यो नि है।
एकदमै बढ्यो। यसमा के छ भने नराजी, जसो कि तपाईँले इक्जाम्पल दिन्छ, जसरी तपाईँले कुरा गर्नुभयो स्क्रब टाइपसको, म तपाईँलाई एक हप्ता अगाडि कुरा गर्छु। एक हप्ताभित्र हामीले कमसेकम 10 देखि 12 वटा स्क्रब टाइपस बिरामी सबैको लक्षण कोभिड जस्तै मिल्दोजुल्दो एउटा रिस्कमा लिएर हामीले त्यो यङ मान्छेहरू जो थिए उनीहरूलाई सबैलाई उपचार गऱ्यौँ, भगवान्को दयाले सबै ठिक भएर गयो होइन।
हजुर।
उहाँहरूको अब पैसा एफोर्डिङ नभएर उहाँहरूले PCR गर्न सक्नु भएन, तर उहाँहरू गइसकेपछि चाहिँ हामीले चाहिँ आफ्नो PCR आफ्नो पैसा तिरेर गएर हामीले चाहिँ नारायणीमा गएको छौँ आफ्नो स्टाफको होइन, डक्टरको। अनि हाम्रो नेगेटिभ हुन्छ त हामीले के बुझ्यो भने त्यसलाई थिएन मलाई सरेन।
हो,
तर यहाँ समस्या के छ भने जस्तो कि एक त यहाँ हाम्रो गभर्मेन्टको र प्राइभेटको कोअर्डिनेसनै छैन नि, कोअर्डिनेसन गरेर केही काम पनि भएको छैन।
छैन।
किनभने मैले सुरुदेखि भन्न गरेको छु होइन कि हामीले एउटा कोअर्डिनेसन गरौँ, जुन पनि प्राइभेट हस्पिटलमा त्यस्तो कोभिडसँग मिल्दोजुल्दो लक्षणको बिरामी जान्छ भने त्यसलाई केही फास्ट ट्र्याक सिस्टम बनाएर उसको रिपोर्ट तपाईँहरू 3 देखि 6 घन्टाभित्र दिनुहोस्।
हो।
अब सपोज कुनै बिरामीको अक्सिजनको मात्रा 50 छ, बिरामी सास लिन गाह्रो छ होइन, जुन बेला पनि त्यसलाई भेन्टिलेटरमा जाने अवस्था आउन सक्छ। त्यस्तो बिरामी चाहिँ प्राइभेट सेक्टरले राखेर उपचार गर्यो, भेन्टिलेटरमा राख्यो र पछि के भयो भने तपाईँको त्यो बिरामी।
पक्कै पनि उहाँसँग हामीले कुराकानी गर्दैछौँ र डाक्टर महेश्वर कुर्मी वरिष्ठ फिजिसियन र यो कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदाखेरि जुन भइराखेको अवस्था छ वीरगन्जको पछिल्लो समयको अवस्था, यही बारेमा रहेर हामीले कुराकानी गरिरहेका छौँ। र निजी अस्पतालले बिरामीहरू, सामान्य ज्वरो आएका बिरामी, विभिन्न लक्षणसहित देखिएका बिरामीहरूलाई चाहिँ किन उपचार गर्न मानिरहेको छैन? यदि कोरोना नै नदेखिएका बिरामीहरू पनि उपचार गर्न चाहिँ छोड्यो भने, लिएन भने चाहिँ अवस्था के होला भनेर कुराकानी गरिरहेका छौँ। डाक्टर साहब, हाम्रो थोरै सम्पर्क विच्छेद भयो, फेरि तपाईँलाई जोडेँ। अघि कुरा भइराखेको थियो, जस्तो रिपोर्ट पोजिटिभ आयो, अस्पतालमा उपचार गराउँदा गराउँदै।
हजुर नराजी, मैले त्यही भन्दै थिएँ, अब भेन्टिलेटरमा गयो पेसेन्ट, त्यो पेसेन्टलाई हामीले अब PCR test गऱ्यौँ र त्यसको पोजिटिभ आयो।
हजुर।
अब यहाँ चाहिँ समस्या के छ भने त्यहाँ भएको अरू बिरामीलाई पनि त्यो सङ्क्रमण हुने चान्स बढ्यो र त्यहाँ काम गर्ने चिकित्सकदेखि लिएर अन्य स्वास्थ्य कर्मीलाई पनि अब कोरोनाको अब एउटा जुन हाम्रो सिस्टम छ, WHO guideline छ, सबैले क्वारेन्टिन जानु पर्यो। अब यो वीरगन्जमा तपाईँले हेर्नुभयो भने, बुझ्नुभयो भने 80% हस्पिटल 25 बेडेड हस्पिटल छन्, जोसँग एकदम ठुलो संरचना छैन।
हो।
त्यसले गर्दा उनीहरूले छुट्टै यस्तो बिरामीको लागि व्यवस्था गर्न सक्दैन, त्यो टेक्निकली सम्भव छैन होइन।
हजुर।
हामीले बारम्बार के भन्छौँ भने जस्तो कि जनमानसले पनि यो सोचिरहेछन् कि प्राइभेटले लिइरहेछन्, त प्राइभेटको समस्या के छ भने पोजिटिभ केस आयो त्यसपछि पुरा अस्पताल सिल हुन्छ। त्यो हस्पिटल सिल भएपछि त्यो 14 दिनसम्म त्यो अस्पताल खोल्न मिल्दैन, त्यसलाई सेनिटाइज गर्ने के के गर्ने सिस्टम छ। अब 14 दिनसम्म कुनै पनि प्राइभेट हस्पिटलले बन्द गरेर एउटा बिरामीको लागि होइन आफ्नो सबै स्टाफले आफ्नो खर्च दिएर सबलाई क्वारेन्टिन राखेर त्यतिको आर्थिक भार मलाई लाग्दैन कि वीरगन्जमा कुनै पनि हस्पिटलले सक्छ प्राइभेटले।
हजुर।
जस्तो डाक्टर साहब, पछिल्लो समय चाहिँ के पनि देखिराखेको अवस्था छ भने आज मात्रैको कुरा चाहिँ एउटा स्वास्थ्य संस्थाले चाहिँ उपचार नगरिदिँदाखेरि, समयमै उपचार नगरिदिँदाखेरि चाहिँ एकजना पुरुषको निधन भएको कुराहरू पनि आइराखेको छ।
यो एउटा पाटो छ।
उनको चाहिँ यो कोरोना परीक्षणको लागि स्वाब नमुना नारायणी पठाइएको, तर रिपोर्ट आउन चाहिँ केही ढिला भयो। तर उपचार नै नगरिदिएपछि मान्छेको ज्यानै जानेसम्मको अवस्था त पुर्याउनु हुन्न कि निजी स्वास्थ्य संस्था पनि त्यति कम्तीमा त्यति जिम्मेवार हुनुपर्छ कि भन्ने त होला नि, होइन डाक्टर साहब?
तपाईँहरूले जुन भन्नुभयो, मैले नि यो मिडियाबाट नि थाहा पाएँ होइन, अब कुनै सर्टेन ठाउँमा त्यस्तो भए छ नभए होइन, त्यस्तो हुनुहुन्न, मेरो बुझाइमा पनि त्यस्तो हुनुहुन्न।
हजुर।
किनभने कुनै पनि बिरामी यदि आएछ भने त्यसलाई इमर्जेन्सी केयर गर्नै पर्छ, चाहे त्यो सस्पेक्टेड होस् या नहोस्।
हजुर।
हेरिसकेपछि बिरामी यदि मलाई शङ्का लाग्छ, अलिकति स्टेबलाइज गरेर त्यो बिरामीले हामीले सम्बन्धित ठाउँमा पुर्याउनै पर्छ। किनभने सबभन्दा ठुलो समस्या जुन हामीले देखिरहेछौँ, भोगिरहेछौँ, त्यो टेस्टको। यदि गभर्मेन्टले प्राइभेट सेक्टरलाई यदि अलिकति सहजीकरण गरेर फास्ट ट्र्याकबाट रिपोर्ट दिन सक्यो भने मलाई लाग्छ जुन यो एम्बुलेन्समै बाटोमै अस्पताल अस्पताल घुमेर जुन बिरामीहरू मरिरहेछन् त्यसमा चाहिँ पक्कै कमी चाहिँ आउँछ।
डाक्टर साहब, जस्तै कि अब कुरा गरौँ जुन यो ट्रिटमेन्टमा जुन नेपालको डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनमा रेजिस्टर नभएको रेमडेसिभिर जुन यो औषधि छ, यही नै अब यो कोरोनाको चाहिँ ट्रिटमेन्टको लागि यही औषधि नै अब प्रयोग गर्नुपर्ने हो?
अब यस्तो छ, त्यो भनेको एउटा ट्रायलमा चाहिँ राम्रै रिजल्ट दिएको हुनाले इन्डियाले पनि सुरु गरेको हो होइन।
हजुर।
त्यो जेनरली तपाईँको जुन सिभियर केसेसहरू हुन्छ, जुन बिरामी एकदम सिकिस्त छन् कोभिडले गर्दा या भेन्टिलेटरमा छन्, तिनीहरू बिरामीमा दिँदाखेरि त्यसले सर्टेन चाहिँ तपाईँको रिजल्ट राम्रो देखाएको छ। तर त्यही औषधिले निको नै हुन्छ भनेर अहिलेसम्म कुनै पनि स्टडीले देखाउन सकेको छैन। त्यसले गर्दा पनि डब्लुएचओले पनि के भन्छ भने यसमा अझ ठुलो स्टडी गर्नु चाहिँ जरुरी छ यो औषधिलाई। तर एउटा होप चाहिँ यो औषधिले चाहिँ दिएको छ।
डाक्टर साहब, अघि हामीले यो अस्पताल सिलको कुरा गरिरहेका थियौँ। यदि नारायणी अहिले वीरगञ्जकै नारायणीमा टेस्ट भइराखेको छ, परीक्षण भइराखेको छ, यदि त्यसले चाहिँ 2-3 घन्टामा रिजल्ट दिने हो भने चाहिँ यो निजी अस्पतालहरूले बिरामीलाई अन्यत्र पठाउँदैनन्, उपचार गर्छन् भन्ने ग्यारेन्टी लिन्छन्?
मलाई लाग्दैन, म अरू सबै ग्यारेन्टी दिन सक्दिनँ, तर मलाई पक्कै के लाग्छ भने जो पनि डक्टर छन् त्यसले यो कुरामा चाहिँ उहाँहरूलाई सहयोग गर्छ नि। हामी पनि चाहन्छ नि उहाँहरूलाई सहयोग गर्न नि चाहन्छ, किनभने यो वीरगञ्ज त सबैको हो नि, खालि यो सरकारीको लागि होइन, यो हाम्रो सबै वीरगञ्जको लागि हो होइन। त मैले के भन्नु खोजेको जस्तो कि तपाईँ अलिक ट्रमा हस्पिटल डाक्टर साहब पोजिटिभ हुनुभयो, एउटा स्टाफ पोजिटिभ हुनुभयो, अस्पताल सिल छ होइन।
हजुर।
त्यो अस्पतालमा तपाईँको 12 बेडको आइसियु छ, अरू अरू पनि फेसिलिटी छ। त्यसै गरी तपाईँ बजारको भएको 5-6 वटा अस्पताल सबैलाई त्यसै गरी सिल गरियो होइन। अब त्यो तपाईँको 50 बेडको हस्पिटल, 25 बेडको हस्पिटल गएर तपाईँले लगभग 150 बेडको हस्पिटल तपाईँले सिल गरिदिनु भएको छ होइन।
हो।
त्यो अब 150 बिरामी त अब त्यो त एक्स्ट्रा बिरामी कहीँ न कहीँ जाने भयो। त्यतिको चापको गर्न सक्ने हामीसँग वीरगञ्जमा त्यति धेरै सुविधा भएको हस्पिटलहरू पनि छैनन्। त्यसले गर्दा मलाई चाहिँ के भन्न चाहन्छु भने यदि नारायणीको टिमले जो उहाँको सम्बन्धित हुनुहुन्छ, यदि उहाँहरूले 3 घन्टाभित्र हामी प्राइभेट हस्पिटलको सस्पेक्टेडको रिपोर्ट दिन सक्छु भन्नुहुन्छ भने मलाई लाग्छ सबै प्राइभेटले दिल खुलेर त्यस्तो बिरामीको उपचार चाहिँ गर्छ।
भनेपछि PCR रिपोर्टमा भइरहेको ढिलाइले चाहिँ अन्य बिरामीहरू पनि मर्कामा परिरहेका छन्।
हजुर हजुर।
जस्तो डाक्टर साहब, अब विभिन्न कुराहरू छन् होइन, अब यो रिपोर्ट ढिलाइ चाहिँ तपाईँलाई लागिरहेछ किन होला भन्ने हामीलाई पनि त्यही लागिरहेछ। जस्तो नारायणी अस्पतालमा जोडिएको दुईटा PCR machine छन्। केही समय अघि नारायणी अस्पतालकै मेसुले भन्नुहुन्थ्यो कि हामीसँग 1000-1500 त दिनमै हामी स्याम्पल कलेक्सन गरेर स्याम्पललाई टेस्ट गर्न सक्छौँ, तर रिपोर्ट ढिलो आउनुको कारण चाहिँ के लाग्छ डाक्टर साहब?
अब एक्ज्याक्ट त आन्सर हाम्रो मेसु डाक्टर साहबले पनि दिनुहुन्छ, तर मैले जाने अनुसार बुझेअनुसार के छ भने मेसिन दुईवटा हुँदा पनि मेसिन एउटै चलिरहेको त्यहाँ।
हजुर।
किनकि त्यहाँ खालि मेसिन थुपारेर भएन, मेन पावर पनि चाहिन्छ। त्यो जनशक्ति जति चाहिनु पर्ने उनीहरूले व्यवस्था गर्न सकेका छैनन्, बाहिर आएर जे बोले पनि उहाँहरूले।
हजुर हजुर।
होइन, अब तपाईँको दुईवटा मेसिन छ भने हो, त्यही कुरा मैले पनि उहाँहरूलाई नि पटक पटक भन्या हो कि एटलिस्ट जुन एउटा पहिलाको मसिन छ जुन हामीले राखेको थियौँ, जुन चाहिँ 3 घन्टामा काम गर्ने थियो, कमसेकम त्यसलाई पनि चलाएर फास्ट ट्र्याकमा हामी अरू बिरामीलाई त दिन सक्छौँ नि सुविधा त।
हो।
हामीसँग जनशक्ति छैन भने सरकारबाट डिमान्ड गरेर हामीले मगाउनु पर्यो।
पक्कै पनि हो। यो सँगसँगै अब कोरोनाका जुन लक्षणसहितका बिरामीलाई मात्रै अहिले अस्पतालमा राख्ने भनिएको छ, 3टा अस्पतालमा अहिले राखिरहेको छ। सङ्क्रमण नभएका, सङ्क्रमण भएर पनि लक्षण नदेखिएका त अझै पनि कैयौँ घरमै बसिरहेको अवस्था छ। यस्तो बेलामा अब उनीहरूलाई एकदमै समस्या पर्यो भने चाहिँ अब उद्धारमा पनि उस्तै ढिलाइ देखिन्छ। उनीहरूको ज्यान जाने सम्भावनाहरू चाहिँ कतिको देख्नुहुन्छ? उनीहरूलाई अझ बढी समस्या पर्ने सम्भावना चाहिँ कति देख्नुहुन्छ?
यस्तो छ, वीरगन्जमा चाहिँ एउटा कस्तो भएको छ भने बिरामीहरूलाई ज्वरो आउने, रुगाखोकी लाग्ने भनेर सहजै लिएर उहाँहरूले घरमै उपचार गरिराख्नु भएको छ।
हजुर।
धेरै जसो मैले यसो फोनबाट पनि डेली 4जनाले कन्सल्ट गर्नुहुन्छ। तर मेरो के छ भने त्यो रोगलाई यदि टाइममै निको भएन भने तुरन्तै सम्बन्धित डाक्टरलाई चाहिँ उहाँहरूले चाहिँ भिजिट गरेर देखाउनु चाहिँ पर्यो। अब इक्जाम्पल तपाईँलाई कस्तो छ भने 2-4वटा बिरामी त्यस्तै जो चाहिँ घरमै उपचार गरिरहेको थिएँ, पछि गाह्रो भएर हस्पिटल ल्याएर उहाँलाई हामीले अब यसको तुरन्तै PCR गर्न सम्भव छैन, हामीहरूले उहाँलाई गण्डक हस्पिटलका डाक्टरहरूलाई कन्सल्ट गरेर उहाँ पेसेन्टलाई त्यहाँ पठाइयो।
हजुर हजुर।
अब त्यो पेसेन्टले त्यहाँ उपचार पाउँदा पाउँदा एकजना पेसेन्ट चाहिँ त्यहाँ एक्सपायर हुनुभयो होइन।
हो।
पछि उहाँको रिजल्ट चाहिँ तपाईँको पोजिटिभ आयो, त्यो पनि मरेको 12 घन्टा पछाडि होइन। त यो सबै समस्यामा के भन्छु भने कसैलाई पनि यदि सास फेर्न गाह्रो छ, एकदमै कन्ट्रोल नहुने, खाँसी लागिरहेछ, खोकी लागिरहेछ होइन, ज्वरो ठिक भइरहेछैन, 101, 102, 103, यदि त्यस्तो छ भने 2 दिनसम्म आफै घरमा उपचार गर्नुहोस्, होइन भने एकचोटि गएर डक्टरलाई चाहिँ अवश्य भेट्नु।
डाक्टर साहब, अब हामी एकदमै अन्तिमतिर छौँ होइन। अब निजी अस्पतालका जो चिकित्सकहरू हुनुहुन्छ, निजी अस्पतालमा कार्यरत चिकित्सकहरू, उनीहरू चाहिँ अब आवश्यक परेको बेलामा नारायणी अस्पतालले ल कोभिड सङ्क्रमितहरूको उपचारमा खट्नु पर्यो भनिसकेपछि ती चिकित्सकहरू खट्न तयार हुन्छन्?
यसो अब यसमा बुझ्दाखेरि के छ नराजी, त्यो कुनै चिकित्सकले म गर्छु गर्दिनँ भन्ने कुरा हुँदैन। जब राज्यलाई आवश्यकता पर्छ पनि जुन पनि फिल्डको चिकित्सकले खट्नै पर्ने हुन्छ। तर अब समस्या चाहिँ हामी बुझौँ के छ भने वीरगन्जमा मेडिकल कलेज र नारायणीका डाक्टर नै यहाँको 80% हस्पिटलमा चाहिँ कार्यरत छन् प्राइभेटमा
हजुर। हजुर।
होइन। 80% डाक्टर चाहिँ जुन यहाँ प्राइभेटमा काम गर्छन् त्यो कहीँ न कहीँ मेडिकल कलेज र नारायणीबाट नै अवगत छन्। नारायणीका डाक्टर अलरेडी कोभिडमा छन्, अलरेडी तपाईँको मेडिकल कलेजका डाक्टर पनि कोभिडमा छन् भने अब बाहिरको त प्र्याक्टिस गर्ने जम्मा 20% छ।
हजुर।
अब त्यो 20%लाई पनि लिएर कोभिडमा जाने भने पनि जान्छन्, तर बाँकी हस्पिटल चाहिँ बन्द हुन्छ।
डाक्टर साहब, अन्तिममा अब यो आम हाम्रो रेडियो सुनेर बसिरहने श्रोताहरूलाई, वीरगन्जवासीहरूलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ हाम्रो वीरगन्जवासीलाई के भन्न चाहन्छु भने उहाँहरूलाई यदि कुनै पनि प्रकारको कोभिडसँग मिल्दोजुल्दो लक्षण, जिउ दुख्ने, ज्वरो आउने, टाउको दुख्ने, रुगा खोकी लाग्ने यो छ भने घरमा 2 दिन 3 दिन तपाईँहरू औषधि खानु, जुन चाहिँ हामीले अनलाइनबाट पनि त्यो सर्भिस दिइरहेछौँ। कसैलाई परेको बेला फोन नम्बर त्यो फेसबुकमा छ, त्यहाँबाट पनि कल गरिराख्नुपर्छ उहाँले भन्ने।
हजुर।
तर खोकी पनि राम्रो भएन, 3 दिनसम्म ज्वरो पनि राम्रो भएन र सास लिन अलिकता पनि गाह्रो भयो भने तुरन्तै गएर उहाँले डाक्टरलाई चाहिँ भेट्नुपर्ने हो।
हो। हस् डाक्टर साहब, यहाँको समयका लागि धेरै धेरै धन्यवाद।
Thank you.
हस्, उहाँ हुनुहुन्थ्यो वरिष्ठ चिकित्सक, फिजिसियन भनौँ, डाक्टर महेश्वर प्रसाद कुर्मी। उहाँसँग हामीले विशेषतः कोभिडकै सन्दर्भमा रहेर किन वीरगन्जका निजी स्वास्थ्य संस्थाहरूले चाहिँ कोभिडसँग मिल्दोजुल्दो लक्षण देखिएकै आधारमा बिरामीहरूको उपचार गरिरहेको छैन भनेर कुराकानी गऱ्यौँ हेमन्त।
पक्कै पनि अहिलेको यो एकदमै ठुलो समस्या हो। यो पर्सा जिल्लाको वीरगन्जको मात्र होइन, यो समस्या भनेको देशव्यापी रूपमा यो समस्या छ। किन भन्दाखेरि अहिले अस्पताल, निजी अस्पतालहरूमा चाहिँ कुनै पनि त्यस्तो अलिकति अन्य रोगबाट का बिरामीहरू चाहिँ उपचारको लागि जाँदाखेरि चाहिँ सहज तरिकामा सजिलै चाहिँ उनीहरूले उपचार पाउँदैन, जसले गर्दाखेरि अस्पतालको गेटमै त्यहाँ चाहिँ मृत्यु हुने गरेको छ। यो दुःखद कुरा हो र यसमा पक्कै पनि प्रशासनदेखि लिएर अस्पतालले पनि यो कुराहरूलाई चाहिँ एकदम राम्रोसँग हेर्नुपर्ने, विचार गर्नुपर्ने कुरा रहेको छ।